हेलो गाइज, स्वागत छ तपाईहरुलाई राई सिब्लिङ ब्लगमा। अनि त्यहाँदेखि आज चाहिँ हामी कहाँ र के गर्दैछौँ भन्ने कुरा तपाईहरुले मेरो के भन्छ मेरो चाहिँ टाइटलबाट चाहिँ तपाईहरुले थाहा पाइसक्नु भइसकेको छ। र मलाई चाहिँ खासै भ्लग बनाउनु चाहिँ आउँदैन, त्यही पनि म यो भिलेजको सबै कुराहरू चाहिँ क्याप्चर गर्ने कोसिस गर्नेछु। र आज ठुली नाना र म चाहिँ याङबेन भन्ने झार हुँदो रहेछ, फर्स्ट टाइम खोजेर खाने प्लानमा छौँ हामी चाहिँ, सुँगुरको आन्द्रामा लगाएर। र यो हाउस देख्न सक्नुहुन्छ, हाम्रो यो पुरानो घर हो, पुर्खौली घर। र यताउता हामी त्यो ठुलो पारिपट्टिको जङ्गलमा जानेछौँ। र नाना चाहिँ आउनुभएको छैन। र मेरो भिडियो हेरेर साथ दिनुहोला साथीहरू, अनि सबैभन्दा पहिला सब्सक्राइब गर्न नभुल्नुहोला। त्यही भन्दै हामी यो बाटो जानेछौँ तल जङ्गलको। अनि म चाहिँ हिँड्ने बानी नभएर खुट्टा दुखेर मर्न लागिरहेको छु साथीहरू। ऊ माथि आउँदैछ सुप्रिमको आमै, सुप्रिमको आमै। अनि हामी याङबेन झार रुखमा पाउँछ कटुस र उतिसको बोटमा र घङ्गुरको बोटमा। मलाई चाहिँ त्यति थाहा छैन साथीहरू त्यसको बारेमा। यहाँ हाम्रो ठुलो नानाले खोजेर बनाएर खानिदिनेछ। भत्केको अरे, सबै झरेको अरे। यसपालि छाएन भने त भत्किन्छ यो त। खोइ खर पनि पाउँदैन भन्नुहुन्छ। अनि पानी नपरेर गाउँघरतिर यस्तो यस्तो साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ, यो यस्तो बिजोग छ, पानी नपरेर सबै बारीहरू जरिएर। मल चाहिँ कान्छी बहिनीले खुसियाले बोकेर गएको छ, अनि बोकेको छु। गाईले घाँस पनि खाँदैन अरे साथीहरू, त्यही भएर हामी यो खरको पिपिरा काटेर जङ्गल जानेछौँ। यहाँ हाम्रो गोठमा के के छ त मम्मीको सम्पत्तिहरू म तपाईँहरूलाई देखाउने छु। हाम्रो आमैको सम्पत्तिहरू यहाँ हेर्नुहोस्, हाम्रो बुढी गाई छ। अनि लुती भइसकेको छ यो चाहिँ बिचरा, घाँस पनि खाँदैन भन्नुहुन्छ मम्मीले। है ठुली, के पानी दिने के ल्याउनु भयो?
ए अँ,
यो यसरी काटेर खर हुन्छ त पछि
अब किन चाहियो खर? कसले काट्ने हो भने मासदाम हुन्छ। हेलो साथीहरू, खडेरी लागेर गाउँघर उजाट उडाट लाग्दछ है। माइत घर आएको खरेलीमा यसो आमा बाउलाई खुसी पार्नु, मन अडाउनु। उहाँ चाहिँ मेरो बहिनी घाँस काट्दैछ, गाईले घाँस खाँदैन रहेछ, हरियो हरियो खोजेर दिनु भनेर काट्दैछिन्। अब यो माथिको भित्ता काट्न
यो खरको बोट पनि धेरै खाँदैन भन्थ्यो मम्मीले, भन्नु त खोलेको भरमा बाँचिरहेको छ।
त्यो पनि खोले पनि दिइनँ आज त। हात काट्छ है बिचारी काट, के डर लाग्दो काट्यो।
डोको पनि लगेर जाउँ है जङ्गलमा हरियो घाँस काटेर ल्याउँ।
ल।
जङ्गलको लिएर दिनुपर्छ।
खानु पर्दैन फेरि।
यत्रो खडेरी पनि अनि हरियो भेटे पनि खाँदैन त,
उयोहरू खाँदैन अरे पुयुहरू खसुरहरू। ए चढाउँदा चढ्थ्यो कि गाई बा होइन न?
चढ्छ नि। कमाल स्कुलमा हराइसक्यो, जङ्गलले घेरेर देखिनु छोडिसक्यो। धनराज बाजेको घर
फाइनली मैले लाली गुराँस देखेँ साथीहरू, धेरै वर्ष बाद पछाडि। रोडोडेन्ड्रन
खालको मात्रै हुँदो रहेछ।
त्यो सानो खालको खानु हुँदैन अरे।
हुन्छ हुन्छ रहेछ कि तर मेन चाहिँ त्यो ठुलो रहेछ क्या।
अँ माछा रे यसले चाहिँ। हामी चाहिँ याङमेन प्लस गाईलाई घाँस काट्न आएको छौँ भनेर। यो कसको दाउरा हो? थिप्स हानिदिनुपर्छ क्या हो? रितो डोको के जानु होइन? होइन ठुली थिप्स रितो डोको के जानु? जङ्गलको दाउरा तेरा न मेरा। हेर्नुहोस् है दाउरा कति प्रशस्तै पाउँछ गाउँमा। मर्गले हाम गलेर म यस्तो मान्छे कसरी मन्दुम घुमेर आउँछ त? हँ
भैँसी पो उभिराख्दो रहेछ, भैँसी उभिराख्दो रहेछ।
के अरे? भैँसीले अट्याक हान है गाइजहरू, भैँसीले अट्याक हान्ला नि हेरिरहेको छ। अट्याक बाई भैँसी बफेलो। मरे। पहिला हामी सानोमा यस्तै दुईवटा भैँसी हेर्थ्यौँ, सानो सानो पाडा थियो, यतै ल्याउँथ्यौँ। अहिले चाहिँ जङ्गल घारी भएको छ। पहिला चाहिँ यो गाईबस्तु हेर्ने ठाउँ हो, अहिले चाहिँ ट्याक्क लगाएर पुरै जङ्गल भएको छ साथीहरू। बस्नु पनि हाम्रै धेर हुन्थ्यो होला पहिला, 6-7वटा थियो है ठुली, घाँस हुँदैन थियो, कति संसार घुम्नु पर्थ्यो। अहिले घाँस छ, बस्ती छैन। यस्तै हो साथीहरू। मैले चाहिँ घामबाट बच्नुको लागि यो मास्क र क्याप लगाएको छु। तपाईँहरूलाई म हाम्रो जङ्गल देखाउँछु। यस्तो छ साथीहरू। पहिला चाहिँ यहाँ जङ्गलको नाममा एउटा ऊ पनि थिएन, अहिले चाहिँ यो पुरै नै जङ्गल भएको छ साथीहरू। अनि यो चाहिँ भोटेले पाखा भन्छ, यहाँ चाहिँ भोटेहरू गाड्ने ठाउँ भएर भोटे पाखा भएको होला। खोइ त याङबेन कि छाङबेन। आया पहिला यहाँ गाई बस्तु हेरिन्थ्यो साथीहरू। हेर्नु चाहिँ झोर भएको, झोरघारी केही छैन अहिले त, झोर मात्रै, जता पनि झोर। विरक्त लाग्छ साथीहरू। गाउँघर देख्दै जङ्गल र झोर बाहेक केही पनि छैन। यतातिर पहिला चिल्लै पाखा हुन्थ्यो, चिल्लै चिल्लै यो मसिनो मसिनो पातहरू थियो, यत्रो यत्रो सल्लाहहरू भएको छन्। उफ, अब हामी याङबेन कहाँ खोजेर फेला पार्छौँ त साथीहरू। उता पल्लोपट्टि चाहिँ छ त, उता उति घारीमा चाहिँ बस्नु पर्थ्यो।
यस्तो छ है, लुगा च्यात्छ भन्ने पिर छ साथीहरू। त्यही हो, ए जङ्गल भएको छ।
जङ्गल पो भएछ।
अनि पहिला यहाँ चिल्लै डाँडा थियो, मसिनो बिरुवाहरू थियो, अहिले त यस्तो बरु भोजेले घाँडे चाहिँ खासै छैन रहेछ नि। गाइज हामी चाहिँ यस्तै खोज्न आएको हो, यहाँ पनि यस्तोमा हो, यस्तो सानो सानो पाउँछ। यो चाहिँ सुँगुरको आन्द्रामा लगाएर खान्छन् रे है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले अर्ग्यानिक खानेकुरा। यो चाहिँ मैले चाहिँ खाएको चाहिँ छैन, फर the first time. अरे के अनि यो खोज्नुलाई आएको हो हामी चाहिँ, तर कहाँ पाउँछ भन्ने कुरो हो साथीहरू। यहाँ त्यो माथि त्यो ट्याम्केको बाटोतिर चाहिँ लामो लामो हुन्छ क्या ठुली, रबर जस्तै पो तन्किन्छ त, रबर जस्तो। नाना उ त चाहिँ हुँदैन, ऊ त्यहाँ ऊ लामो लामो छ त, अँ अलिक लामो लामो छ त उ त्यो त, उ त्यो त यो सानो चाहिँ खायो भने के हुन्छ अरे? उ त्यो त लामो लामै छ त नि, होइन? विरक्त लाग्दो छ है साथीहरू, वनपाखाहरू कोही छैन,
पारी त रुवालुङको जङ्गल पनि छ कि
केही छैन। कहाँको रुवाले जाने त घाँस चाहिँ के लानु अनि
पारी त्यहाँ पोहोर भेनासँग के अरे नानाकोमा जाँदाखेरि बाटोमा झरिरहेको थियो यो झारको केटी झरेर त खाने हो भोलि भने
कहाँ?
देखायो भने तर पारी नानाहरूको घरको मुनि
यहाँ चाहिँ ऐँसेलु पाक्दैछ साथीहरू। यो चाहिँ अबिसिङ खोला हो, यो खोलाको नाम चाहिँ अबिसिङ हो। खोला, शान्तिनो खोला, के गर्ने होला। अनि यस्तो दुःख छ है साथीहरू, यो देख्न सक्नुहुन्छ ओडार, ओडार हो यो चाहिँ। हजुर यतापट्टि हिँड्दाखेरि यस्तो छ यी भिरपाखाहरू साथीहरू। मेरा प्यारा प्यारा दर्शक महानुभावहरू, त्यो पारिपट्टि चाहिँ हामीले दसैँको बिचमा दाउरा काटेको थियौँ। यस्तो भिरी देख्न सक्नुहुन्छ तपाईँहरूले, भिरपाखा जङ्गल। अनि अब चाहिँ हामी ट्याक्क याङबेनको खोजीमा छौँ। यस्ता भिरपाखा त जमानामा कति गरे गरे साथीहरू, तर 2-4 साल सहरिया भएर मात्रै हो हिँड्नु नसकेको, नत्र भने त यस्ता त हामीले ऊ बेला कति गऱ्यो गऱ्यो। यता त मान्छे पो हिँड्दो रहेछ नि, बाटो छ। गले साथीहरू गले, आइया मरे। यो लिसो चुइगम भन्दै खान्थ्यौँ हामी पहिला गोठालामा, यसो गरेर यसो गर्दा अनि यसरी यस्तो हुन्छ नि, यस्तो चाहिँ चुइगम भन्दै केटाकेटीमा खान्थ्यौँ ल साथीहरू। यसो गर्ने यो झन् अर्ग्यानिक चुइगम यसरी खान्थ्यौँ। टोपी त लाउनु पऱ्यो नि होइन, काली हुन्छ फेरि, काली भएर फेरि हुन्छ नि। ऊ त पुरानो घङ्गुरतिर चाहिँ छ कि ऊ त्यो हो कि हो कि खै देख्नु त, ऊ त्यता नि छ त,
त्यो त होइन।
यो होइन नि हजुर।
याङबेन स्याङबेन पाएन साथीहरू। म चाहिँ यहाँ विश्राम गर्दैछु म। कस्तो जङ्गलमा चाहिँ यत्तिकै हिँड्ने, अनि जब यस्तो घाम आउँछ ठ्याक्क क्याप लाने चल्दिने साथीहरू है त। यस्तो भिरपाखामा चल्। मलाई खुट्टा दुख्छ। यो भुटलाई भेटेँ मैले साथीहरू, प्वाख प्वाख भेटिसकेको छु मैले। यो प्वाख हो, यसको अनुसन्धान गर्छु म। ओफ कस्तो मिठो आउँछ ल। आया मरेँ म त। अब हामी त जानुवालामा छौँ। म चाहिँ भोकिलो है साथीहरू। भोकिमुला नलाने नाना, भोकिमुला नलाने। तपाईँ पनि बाङ्गे हौ। याङबेन हाम्रो दिनभरिको कमाइ चाहिँ यहाँ छ। झोर जङ्गल पाखा भिर गएर खोजेर ल्याएको। अब यसमा सुँगुरको आन्द्रा बनाएर खाने हो ट्याक्क लाएर।
ट्याक्क तर कुन खानु हुने कुन नखानु हुने त्यो चिन्ने।
फर्स्ट टाइम हो तर खान आँटेको चाहिँ हामीले। म चाहिँ अर्ग्यानिक दही खाँदैछु यहाँ।
केलाउनु जान्ने सबै झ्यासै झ्यास छ अनि कुन खानु कुन नखानु, खानुपर्ने हो कुन नखानु पर्ने अनि यही सिङकै रहेछ।
यो मेरो खाइ कुन चाहिँ हो? यो होइन, अघि हेरेको जाएको मोबाइलमा यो चाहिँ रहेछ, यो होइन रहेछ।
चिन्दिनँ हौ। यो चाहिँ राम्रो छ, यो चाहिँ खानुपर्ने हो, तर नखानु भनेपछि नखानु। यिनीहरू